प्रश्न छ, असुरक्षा, डर र प्रेमको अभाव जस्ता विषयहरू के अध्यात्मले पूरा गर्न सक्छ? अध्यात्म जीवनको मूल विषय हो। अध्यात्म शिक्षाको माउ विधा हो, मदर डिसिप्लिन हो। र जीवनका हरेक पाटाहरू अध्यात्मले छुन्छ। अध्यात्मले नछुने पाटो कुनै पनि हुँदैन। जस्तो असुरक्षा, असुरक्षा के हो? हामीले आफूभित्र एउटा चेतना लिएर आएका छौँ जुन चेतना कहिल्यै मर्दैन, जुन चेतना न कहिले जन्मन्छ न कहिले मर्छ, जुन चेतना शाश्वत छ, सनातन छ, अमृत स्वरूप छ। तर त्यो चेतना मात्रै लिएर आएका छैनौँ, हामीले एउटा शरीर पनि लिएर आएका छौँ। र त्यो शरीर मरेको हामी देखिरहेछौँ, हामीलाई दिनदिनै अनुभव छ। फुल ओइलाइरहेका छन्, रुखहरूबाट पातहरू झरिरहेका छन्, मान्छे मरेको पनि हामी सुनिरहेछौँ। त्यही भएर हरेक व्यक्तिको भित्री हृदय कम्पित छ। र यो असुरक्षा, डर दुईटै कुरा भन्नु। असुरक्षा भनेको के हो? जुन अहिले जीवनमा डर छ, भविष्यमा पनि यो डर रहला, त्यो भावबाट असुरक्षा आउँछ, इन्सेक्युरिटीको फिलिङ। र इन्सेक्युरिटी, असुरक्षा मानव जीवनमा जहिलेसुकै रहनेछ, जसरी डर रहनेछ। डर र असुरक्षाबाट तपाईँ बच्न सक्नुहुन्न, हामी बच्न सक्दैनौँ। जस्तो तपाईँ गाईलाई हेर्नुहोस् वा बिरालोलाई हेर्नुहोस्, कुकुरलाई हेर्नुहोस्, ऊ कुनै चुनौती आयो भने बल्ल डराउँछ, होइन भने कुनै प्राणी डराउँदैन। किनभने नि कुनै पनि अरू प्राणीलाई मृत्युको बोध हुँदैन, म सिद्धिउला भन्ने भावै हुँदैन। मनुष्यलाई मात्रै मृत्युको बोध छ। र त्यो मृत्यु भनेको एकैचोटि मर्नु मात्रै होइन, घाटा लाग्नु पनि सानो मृत्यु हो, चोट लाग्नु पनि सानो मृत्यु हो, कसैले मेरो अपमान गरे भने मेरो इज्जतको मृत्यु हो, मलाई घाटा लाग्यो भने धनको मृत्यु हो। यसरी ससाना मृत्युहरू हामीले देखिरहेको भएर मानव चेतना चाहिँ कम्पित हुन्छ, अरू प्राणीको चेतना कम्पित हुँदैन। अहिले त बोट वृक्षको बारेमा, वनस्पतिको बारेमा पनि कति राम्रो रिसर्च छ कि तपाईँ बन्चरो लिएर वा काट्ने हतियार लिएर कुनै पनि वनस्पतिको छेउमा जानुभयो भने पनि ऊ भित्र डराउन थाल्छ र उसले सूक्ष्म ध्वनि तरङ्ग फाल्छ जुन हामी सुन्दैनौँ। तर त्यो चाहिँ जतिखेरसुकै वृक्षमा मरुला कि भनेर डराएर बस्दैन। अगाडि डर आयो भने मात्रै, अङ्ग्रेजीमा भन्छ नि इमिनेन्ट डेन्जर, त्यो इमिनेन्ट डेन्जरमा मात्रै डराउँछ, होइन भने डराउँदैन। तर मानिस जहिलेसुकै कम्पित छ। त्यही भएर डर र असुरक्षा जीवनमा रहन्छन् तबसम्म जबसम्म तपाईँले आफ्नो आत्मा चिन्नुहुन्न। अहिले हामीले आफ्नो शरीर मात्रै देखेका छौँ, मर्ने कुरा थाहा छ, कहिल्यै नमर्ने त हामीलाई थाहै छैन, त्यसको पहिचानै छैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। जुन शरीर मर्दा पनि मर्दैन, त्यो देखेको भए डर र असुरक्षा हुँदैन थियो। अहिले डर र असुरक्षा छ र रहन्छ। तर अब यो जीवनमा छ डर र असुरक्षा भने यसबाट भाग्ने होइन, ध्यानको माध्यमबाट आफ्नो आत्मा वा चेतना खोज्ने काम पनि गरिराख्ने। तपाईँले आफूलाई ध्यान लागेको दिन, तपाईँलाई ध्यान लागेको दिन हेर्नुहोला, एउटा डर र एउटा असुरक्षा त्यस दिनसम्मको बाँकी रहने छैन, सबै जलेर सकिनेछ, सबै सकिनेछ, टोटल कोल्याप्स अथवा क्वान्टम कोल्याप्स हुनेछ, सबै सकिनेछ। त्यसकारणले हामी ऐश्वर्य विज्ञानमा समृद्धि, ऐश्वर्य कसरी हासिल गर्ने त्यो त सिकिरहेका छौँ, सँगसँगै ध्यान पनि सिकिरहेका छौँ। होइन भने त जीवन अधुरो हुन्छ।
अब जब डर र असुरक्षा छ भन्ने थाहा छ भने यससँग नडराउनुहोस् क्या। अब डर छ, डरसँग नडराउने, त्यो डरलाई लिएर काम गर्ने। जस्तो घाटा लाग्छ भने डर लाग्छ व्यवसाय गर्न, घाटा लाग्छ भने डर लाग्छ भने हेर्नुहोस् त के भनिन्छ यसलाई, तपाईँको जोखिम लिने क्षमता भनिन्छ, the ability to take risks. जसले जति बढी जोखिम लिन सक्छ ऊ त्यति नै बढी नाफा गर्छ, हो कि होइन? अङ्ग्रेजीमा भनाइ छ पनि छ नि, नो पेन नो गेन। अब डराउने क्षमतालाई अलि फैलाउनुहोस्। डर त लाग्छ, तर त्यसको आधारमा व्यवसाय सुरु गर्नुहोस्, काम त्यस्तै गर्नु। जो व्यक्ति सगरमाथा चढ्न गयो उसलाई के थाहा कतिखेर मरिन्छ, कुनै पनि बेला मृत्यु हुन सक्छ। तर सबभन्दा बढी मजा त्यतिखेरै आउँछ जब तपाईँ मृत्युलाई सामना गर्नुहुन्छ। त्यसलाई एडभेन्चर भनिन्छ, त्यो साहसिक पर्यटन हो। त्यो मर्नु बाँच्नु दुइटै बराबर छ। जतिखेर जीवनमा एकदमै चुनौती छ, अर्को सेकेन्ड बाँच्छु कि बाँच्दिनँ भन्ने थाहा छ, त्यो सबभन्दा रमाइलो क्षण हो। त्यही भएर पिङ खेल्नुको आनन्द, मोटरसाइकल जोरले हुइक्याउनुको आनन्द सम्झिनुहोस्, मोटरसाइकल स्पिड गर्ने आनन्द, रेसिङको आनन्द, के हो त्यो? त्यो एक प्रकारको भित्र त्यसले त्यो डोपामिन सर्च पनि गर्छ र भित्रबाट त्यो कर्टिसोलको सर्च पनि गर्छ, त्यसले बढाउँछ। अब डर र असुरक्षा छ भन्ने थाहा भएर काम गर्ने व्यक्ति भविष्यको समृद्ध व्यक्ति हो। इन्सुरेन्स कम्पनीहरू किन खुले होला? बिमा संस्थाहरू, बिमा कम्पनीहरू, तपाईँ डराउनुहुन्छ मृत्युदेखि, त्यही भएर बिमा बिक्छ। घाटा लाग्छ भने डराउनुहुन्छ। हेर्नुहोस् त, अब यसैलाई व्यवसाय बनाउनुहोस् न, डराउनुहुन्छ किन? जब बुझ्नुभयो, ब्याङ्क किन चल्छन्? घरमा राख्यो भने लुटिन्छ कि ब्याङ्कमा राख्यो भने त लुटिँदैन? लुटे पनि ब्याङ्क लुटिन्छ, म त लुटिन्न। चले ब्याङ्क हो कि होइन? तपाईँको डर मेरो व्यवसाय हो। अब हेर्नुहोस्, यसरी व्यवसाय बन्छ। एकअर्काको आवश्यकता बुझ्दाखेरि व्यवसाय जन्मिहाल्छ। र अध्यात्मले व्यवसाय सिद्ध्याउँदैन, अध्यात्मले नडराइकन पनि व्यवसाय गर्न सक्ने बनाउँछ। प्रेमको कमी पनि छ यहाँ। प्रेमको कमी के हो? पुरै ब्रह्माण्ड प्रेमले चलेको छ। प्रेम ब्रह्माण्डको अन्तर्वस्तु हो। प्रेम एकमात्र सत्य हो। जो व्यक्तिले आफूलाई प्रेम गर्न जान्दैन ऊ कसैलाई पनि प्रेम गर्न जान्दैन। त्यो व्यक्तिले विवाह नगरे पनि हुन्छ। विवाह गरेको भोलिपल्टबाट झगडा सुरु हुन्छ। विवाह प्रारम्भ हुन्छ आफ्नो प्रेमबाट। आफूलाई प्रेम गर्न सिक्नुभयो भने अरूलाई पनि प्रेम गर्न सिक्नुहुन्छ। र सबैलाई प्रेम दिन थाल्नुहोस्। प्रेम कति मिठो कुरा छ हेर्नु। सबैलाई प्रेम गर्न थाल्नुहोस्, तपाईँको लिडरसिप क्षमता, तपाईँको नेतृत्व क्षमता बढेको बढै गर्छ। हामी को व्यक्तिको माझमा जान्छौँ हरेक दिन, कसलाई सम्झिनुहुन्छ, कसलाई भेट्नुहुन्छ भने जसले सबभन्दा बढी माया गर्छ उसैलाई, हो कि होइन? माया बिक्दो रहेछ संसारमा, प्रेम बिक्दो रहेछ। त्यो त्यसैलाई अलि धेरैलाई 3 करोडलाई प्रेम दिनुहोस् त, तपाईँ देशको प्रधानमन्त्री बन्नुहुन्छ। 5,000लाई प्रेम दिन सक्नुभयो भने वडाध्यक्ष बन्नु होला। तपाईँको जिल्लामा तपाईँको व्यवसायले उत्पादन गर्ने वस्तु तथा सेवा आवश्यक पर्ने कतिजना छन्, तिनीहरूलाई वस्तुको माध्यमबाट प्रेम गर्नुभयो भने व्यवसाय भएन। त्यो प्रेमको कला त हो नि। तपाईँले साबुन बेच्नुहुन्छ भने साबुनको माध्यमबाट प्रेम बेचेको हो। तपाईँ उसको शरीरमा गएर फोहोर मैला निकाल्न त सक्नु हुँदैन थियो, हरेक व्यक्तिको फोहोर मैला निकाल्न सक्नुहुन्न, साबुन पठाइदिनु भयो, त्यसैले निकालिदिन्छ। तपाईँ कसैको अनुहार रङ्ग्याउन त सक्नु हुँदैन थियो, तपाईँले ब्युटी प्रडक्ट्सहरू बेच्न थाल्नुभयो। हरेक व्यक्तिको शौचालय सफा गर्ने सोच्नुहोस्, सबै नेपालीको शौचालय सफा गर्छु भन्ने सोच्नुहोस्, तर हातले किन गर्नुहुन्छ? सामान उत्पादन गर्नुहोस्। त्यही त हो नि हार्पिक, 3 वर्ष अगाडिको तथ्याङ्क हेर्दै थिएँ मैले, करिब 650 करोडको त नाफा गरेको छ अरूको शौचालय सफा गरेर। यहाँ फोहोर भन्ने केही पनि छैन। बुद्धि भएको मान्छेलाई फोहोर केही पनि हुँदैन। हातले नै शौचालय सफा गर्नुपर्छ भन्ने जरुरी छैन। जे काम गरेर पनि तपाईँले सामान बनाउन सक्नुहुन्छ, वस्तु तथा सेवा ती बिक्छन्। त्यो पनि त शौचालय कसैको शौचालय सफा गरेर मान्छेलाई प्रेम गर्ने शैली हो भन्ने बुझ्नु। This is how I love people, I clean their toilets, त्यसरी बुझ्नुहोस् न। अनि बल्ल व्यवसाय नयाँ प्रकारका बन्छन्, व्यक्तिहरू पनि नयाँ प्रकारका बन्छन् र व्यवसाय र अध्यात्म एउटै हो। यी दुईटा अलग अलग विषय हुँदै होइनन्, जीवनलाई हेर्ने दृष्टिकोण हो।